अहिले उसाएर लाउँछ। छिटो गर्न, घाँस लगा।
हाम्रो एउटा लामो कति कता गएछ?
मैले उसो छ। अस्ति त यतै थियो त नि, कता गयो?
लामो भिमा।
मम्मी जान।
ढोको लाउने नि मुन्जा। साथीहरू, अब हामी चाहिँ घाँस काट्न जाँदैछौँ। ढोको चाहिँ खै म।
ढोको एउटा यहाँ पल्लोमा ल, एउटा यहाँ। यहाँ एउटा रहेछ, यहाँ ठुलो नि। म एक भार घाँस ल्याइरहेको छु, हिँड्दा भरे।
हुन्छ।
कहाँ? घाँस लग्ने कि होइन?
घाँस हो त्यहाँदेखि लानु। गोबर सोर्नुपर्छ है, गोबर नसोरेको फेरि।
अन्त सोर्दिनँ। हात काटेर हिँड्यो फेरि।
ए बस्तु भएको ठाउँ पुगिसक्यौँ। बुन्च अगाडि गइसक्यो, म चाहिँ बिस्तारै जाँदैछु। हजुर। एउटा चाहिँ फुकेर नि। मकै धेरै खाएछ?
खाएको छैन।
अनि भुँडी त नि यत्रो छ त। त्यो कहाँ चढ्यो नि? गाई त फुक्यो र मकै चाहिँ हेर्नु कत्रो भुँडी बनाएको थियो।
गोबर सोर्नु भने त कति सोर्छ? कस्तो दामी छ।
तलतिरै जम्मा बनाएको, तलतिर। के कता काट्ने?
यहाँ काटिदिनु म।
हुन्छ। कच्चै पो छैन त, एउटा मात्रै पो छ त साथी यहाँ त।
यतिको छोटो घाँस काट्छ जहिले पनि।
खोइ।
छैन अरू।
पछि अब यो डल्लो नै काटौँ।
के हो त्यो?
ढुक्कै राख्नु आज।
आत्थ कति तातो यार यो। बनाउनु त घाँसै काट्न आउँदैन।
रोडतिर गयो होला। सन्जी दाजुले खन्दैछ भनेको फेरि सुनेर गयो होला उता। त्यो यता सावाको।
कति भाले काट्नु गर्मी भयो।
क्या हो?
हुन्छ, मम्मी रोप्दैन। कल्ला काट्यो, घाँस काट्दै।
फेरि काट्यो नि फेक्नु। साह्रो त छैन त, यतै रोप्नुपर्छ होला। रोप्नु पनि थाल्नुपर्छ मैले पछिदेखि त। भबिना आउँछ भनेर भात बसाइराखेँ अलिकति, आलु बसाइराखेँ, दाल, सुँगुर चारो चाम्ची।
गरेको खिचेको के चिप्ले किरा।
ए त्यो अब हामी चाहिँ अहिले घर जाँदैछौँ, घाँस काटिसकेर नि। गर्मीले झन् मरियो मात्रै। आया।
अब लगाइदियो माछामा।
अघि रायन भाइ आएको थियो कि क्या हो?
खोइ
मेरो गाउँको तामाङ दाइले यो गीत कति दामी थियो। यो तलदेखि हेरेको
जाम है।
हुन्छ, पानी भर्नु पर्ने होला मम्मी।
पानी माथि चिपक्क मार्नु।
भन्छ नि फेरि। यो बुन बुनले बोक्नु मम्मीले सानो ढोको बोक्छु, अनि माथिदेखि पानी भर्नु जानुपर्छ त।
हामी सिधा निस्क्यौँ होला, मम्मी आउँछ कि पानी।
भयो निस्कन तिमी दुईजना।
हुन्छ।
रिचार्ज लिएर आउने मम्मी छ भने।
तँलाई के गरिन्छ?
हुन्छ चाहिँ के साह्रो मासु चाहिँ गल्छ भन्नु।
भाउजू भन्ने जस्तो सुने।
बाई।
बासु। ल हिँड छिटो।
खोइ।